I love you भन्नु।
ल I love you too. श्रीमानले कुन बेला के खान्छ, कुन बेला थाकेको छ, कुन बेला गरेको छ, कुन बेला कस्तो खाने बेलामा आम
आमाको धेरै याद आएछ है मेरो बुवाले एक हप्ता आँखा कस्तो कस्तो दुखिरहेको छ साथीहरू। अब good morning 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 दर्शन नमस्ते, welcome back to my YouTube channel साथीहरू। आजको नयाँ डे नयाँ ब्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदम धेरै मनबाट एकदम धेरै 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 स्वागत छ साथीहरू।
बुवा
आज चाहिँ होइन नयाँ डे नयाँ ब्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदम धेरै स्वागत छ।
बुवा बुवा
तपाईँहरूले मलाई यहाँ आँखा हेरेर रुको जस्तो देख्नु भएको छ होला।
म पनि गर्छु।
सो यो चाहिँ होइन साथीहरू, मेरो आँखा टनटन दुखिरहेको छ होइन, हल्का
म केलाई
हजुर
रुवाखोकी पनि लागिरहेको छ।
अहिले पर्दैन,
अनि त्यसपछि लास्टै गाह्रो पनि भइरहेको छ क्या मलाई चाहिँ।
म केलाई
ए
यो के भन्छन् अरे त्यो गाह्रो क्या, हातै हल्यो, हात हल्यो त क्यामेरा पनि हल्यो, देख्न सक्नुहुन्छ कि आँखामा इन्फेक्सन भएको छ कि होइन।
हाल्छु नि तपाईँको। ए त्यो उता यता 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 राख्नु।
यता पनि, यता चाहिँ अलिक कम कम भएको छ, यता चाहिँ अलिकति बढी नै भएको छ। सो होइन, अनि त्यसपछि आज बिहान बिहानै मैले भ्लगिङ स्टार्ट गरेँ साथीहरू।
ए यो फाल्ने कि नफाल्ने?
म चाहिँ चिया पनि खाइसकेँ होइन।
ए यो फाल्ने कि त यो हाल्नु है, हाल्नु त्यो रातो मिठो हुन्छ।
फ्याल्नु न, फ्याल्नु फ्याल्नु। मेरो बुवाले सोध्दै हुनुहुन्छ क्या त फ्याल्ने कि नफ्याल्ने भनेर यहाँनिर है गर्दै हुनुहुन्छ। हाई भनिदिनु बुवा, बुवा हाई भनिदिनु, बुवा हाई भनिदिनु न, यहाँ हेर्नु न, यहाँ क्यामेरा हाई भनिदिनु।
बुवा हाई भनिदिइसक्यो त।
अनि साथीहरू अब यहाँ चाहिँ बिहान बिहानै होइन म चाहिँ भ्लगिङ स्टार्ट गरेको सन्चो भए पनि नभए पनि आँखा एकदम टन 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 दुखिरहेको छ क्या। अनि हामी चिया पनि खाइसक्यौँ भन्दा पनि म चाहिँ खाँदैछु है फेरि। चिया साथीहरू म चाहिँ खाँदैछु यहाँनिर है। मेरो बुवाहरूले चाहिँ खाइसक्नु भयो, मैले चाहिँ खान बाँकी थियो। अनि मेरो छोराले पनि ए यता पनि खाँदैछ अरे, खाइ भन्दै यता पनि खाँदैछ अरे बुवा।
म पनि खाँदैछु। बुवा हाई भन्छ न।
ल ल ल ल
मेरो छोरा ऊ पर बसिरहेको छ, देख्न सक्नुहुन्छ।
आई
यो मेरो छोरी, मेरो बुवा, म चाहिँ यहाँ छु साथीहरू है। यस्तो भयो क्या, हिजो चाहिँ मैले तिते खाएको थिएँ होइन, अन्त तितेले मलाई चाहिँ गाह्रो गरेको हो कि भन्ने शङ्का, बुवालाई सोधेको होइन होइन भन्नुभयो, तर मलाई के हो थाहा छैन।
होइन त्यसले
तपाईँ त मेरो नि त हुन्थ्यो नि।
त्यसले होइन बुवा मलाई हेर्नु न आँखा
होइन,
मम्मी मम्मी नभए मेरो नि त
सुन्नेर
त्यसले त्यस्तो हुँदै हुँदैन।
हुन्थ्यो नि। मम्मी मैले नि हिजो खाएको थिएँ त।
मलाई यस्तो गाह्रो भयो। आँखा साथीहरू आँखा
मम्मी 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 मैले नि त हिजो खाएको थिएँ त। त्यसो भए मेरो आँखा हेर्छ त।
त्यो रुने एक्टिङ गर भन्दा आँसु नै झर्छ जस्तो भइरहेछ। यहाँ त बुवा आँखा हेर्नु नि, यहाँ टिलिटिली बलिरहेछ
चिसोले
मेरो त त्यस्तो भएको छैन त बुवा।
हो।
होइन त अनि
बुवा बुवा मेरो त त्यस्तो भएको छैन त।
चिसोले अरे साथीहरू, मलाई चिसोले यस्तो
कहिलेकाहीँ हुन्छ त्यस्तो।
मलाई चिसो त
भएको अरे बुवाले भन्नुभएको।
ऊ त यसो अब उसमा सेक्दा भइहाल्यो।
उता त छ त्यो कोइला जस्तो हुन्छ त, त्यो कालो अनि भित्र छेद छेद हुन्छ,
चिया खाइदिउँ पहिला, चिया खाएपछि मिठो मिठो गफ गरौँ। ओके
के
कालो कलरको गोलो कलर गोलो हुन्छ, अनि त्यसपछि बिचमा चाहिँ गोलो गोलो छ त छ त्यस्तो छ।
फिनिस चिया। अनि साथीहरू अब यस्तै नै हो होइन।
Briquette briquette
Hey baby, baby good morning, good morning baby, baby good morning, morning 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 morning. Hi भनिदेऊ, नमस्ते गरिदियो दर्शन, नमस्ते, welcome back to my YouTube channel साथीहरू भन्दै बेबी भनिदेऊ न, खै त ल नभन्ने, नमस्ते गरिदिन्छु, नमस्ते कम यहाँ बेबी, नमस्ते। ऊ ऊ ठुली छोरी
बाबु
नमस्ते गर्नु चाहिँ सिकाउनु पर्यो।
बेबी नमस्ते गर, ठुलो छोरा नमस्ते गरिदियो, नमस्ते ल क्यामेरामा हेरेर फेरि
आउँछु पहिला। दर्शन नमस्ते, welcome back to our YouTube channel साथीहरू।
गुड
हेर्नु गाले आफ्नो नामको
सानो सानो कुरा मोटिभेट गर्नुपर्छ बच्चाहरूलाई, अनि त्यसपछि हौसला प्रदान हुन्छ साथीहरू भन्ने मेरो चाहिँ मान्यता है। किनकि मलाई सानोमा मैले सानो सानो कुरा गरेँ भने बुवाले मलाई एकदमै मोटिभेट गर्नुहुन्थ्यो। मेरो चाहिँ आँखा कस्तो कस्तो दुखिरहेको छ साथीहरू, अब दबाई लिनु जानु पर्ला भन्ने सोचिरहेको छु म होइन। यो आँखा एकदमै दुखेर चिसोले हो भने त यो चिया खाएपछि निको हुन्छ है बुवा, होइन बुवा? चिसोले हो भने त चिया खाएपछि निको हुन्छ होइन? भन्नु त बुवा, चिसोले हो भने चिया खाएपछि निको हुन्छ होइन? त्यसै भनेकै अब चिया
चिसोले हुन्छ।
लास्टै गाह्रो साथीहरू, लास्टै गाह्रो होइन
त्यो त गर्मी चिज हो त, हिजो खाएको त गर्मी चिज हो क्या त्यो।
हो। अनि साथीहरू है, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मैले लास्ट टाइम भने म डेली भ्लग गर्छु, मेरो भिडियोलाई एक लाइक सेयर एन्ड सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू।
त्यसले केही गर्दैन।
मैले चाहिँ साथीहरू खाना पनि खाएर भ्याइसकेँ, अनि नानीलाई स्कुल पनि अघि नै पुऱ्याइसकेँ। मैले भिडियो चाहिँ गर्नु पाइनँ होइन। अनि खाना खाने पिरो भयो होइन, ओठ आएर कस्तो भएको छ। अनि आँखा चाहिँ हल्का मेरो ठिक भयो। अनि बुवा अनि चस्मा लाएर कता हो टाढै? मेरो बुवा चाहिँ हेर्नु न साथीहरू, चस्मा लाएर पुरै ह्यान्डसम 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 बनेर होइन। अनि साथीहरू मेरो बुवाले 83 वर्ष लाग्नु भयो होइन। अनि त्यसपछि र पनि अझै तन्दुरुस्त हुनुहुन्छ है, साइकलमा हुरुरु कुद्नुहुन्छ, त्यति हेल्दी हुनुहुन्छ। तर बुवाको जमानाको जस्तो हेल्दी त हामी हुन सक्दैनौँ होला होइन। अनि त्यसपछि मलाई अहिले एउटा भ्लगिङ गर्दा गर्दा एउटा कुरा दिमागमा स्वाट्टै आयो क्या साथीहरू, के भन्दाखेरि नि हाम्रो बुवामा चाहिँ मैले खासै झगडा गरेर देखाएको छुइनँ होइन। हाम्रो बुवाले चाहिँ आमालाई खतरा माया गर्नुहुन्छ। बुवा यहाँ आउनु त, तपाईँ आमाको बारेमा एक दुईवटा कुरा भन्नु त, यहाँ कति माया गर्नुहुन्छ?
माया भन्दा पनि कर्तव्यको कुरा पख्न त।
यहाँ आउनु न यहाँ। मायाको कुरा गर्नु है, कर्तव्य त अब आमाले गर्नु नै भएको छ नि, जन्माउनु भयो, हुर्काउनु भयो, हामीलाई यत्रो बढाउनु भयो, योभन्दा ठुलो कर्तव्य के हुन्छ होइन? ल भनिदिनु यहाँ आएर, जनता जान्न चाहन्छन् बुवा आमाको विषयमा भनिदिनु। आमाले हेरेपछि पनि मलाई मेरो बुढाले यस्तो राम्रो राम्रो सोच्नु हुँदो रहेछ भनेर सोच्नुहुन्छ। भिडियोमा मेरो आमाले रेगुलर मेरो भिडियो हेर्नुहुन्छ, मेरो आमा रेगुलर सब्सक्राइबर रेगुलर भ्युवर हो साथीहरू, हो कि होइन?
बाफ रे बाफ, बाफ रे बाफ,
ल आउने जनता जान्न चाहन्छन् नि त, महेन्द्र गिरीले चाहिँ के भन्नुहुन्छ त भनिदिनु।
गरेर होइन, उताबाट दिनु होला न, म यहाँ बसेर हुन्छ।
ल भनिदिनु। उताबाट ए अगाडिबाट गर्ने, ए हाम्रो बुवाले अगाडिबाट हेरेर गर्ने अरे क्या, पख्नै साथीहरू। ल साथीहरू मेरो बुवाले चाहिँ फ्रन्ट क्यामेराबाट हेरेर गर्ने भन्नुहुन्छ होइन।
यहाँ बस्नुभयो।
ल बस्नु नि त, यहाँ बस्नु, यहाँ उज्यालोमा बस्नु, यता उज्यालोमा बस्नु। आमाको विषयमा अब खतरा खतरा कुरा भन्नुहुन्छ अरे क्या बुवाले। ल मेरो आमा, बुवाले तपाईँको बारेमा के सोच्नुहुन्छ त, यहाँ सुन्नुहोस्, भन्नुहोस् कसको बारेमा त?
आमाको मात्रै बारेमा होइन, मैले आमालाई जोडेर महिला समाजको बारेमा भन्न खोजेको हो।
ल भन्नु।
मैले मेरो श्रीमतीको चाहिँ बारेमा भन्दा भन्दै मैले व्यक्तिगत श्रीमतीको बारेमा भन्नुभन्दा पनि महिलाले पुरुषप्रतिको अभिभावकत्व र कर्तव्य कसरी निभाउनुपर्छ भन्ने कुरालाई मैले दर्शाउन खोजेको।
समर्पण। गुड।
त्यो चाहिँ के हो भने उसले श्रीमानले कुन बेला के खान्छ, कुन बेला थाकेको छ, कुन बेला गलेको छ, कुन बेला कस्तो खाने, बिरामी परेको बेलामा र गलेको बेलामा,
आमाको धेरै याद आएछ है मेरो बुवाले एक हप्तामा।
काम गरेको बेलामा होइन। मैले यो धेरै कुरा याद मात्रै होइन, परदेशमा जाँदा याद गरेको होइन, र उसको चाहिँ नि गुण बताएको हो। र यो साथसाथै महिलाहरूको धेरै गुणहरू हुन्छन् पुरुषप्रति। धेरै महिलामा नहोला, तर प्राय महिलामा मैले देखेको छु। त्यसैले मेरो पनि श्रीमतीमा त्यो गुण छ भन्न खोजेको।
राम्रो गुण छ मेरो बुवा, आमा बिना बाँच्न सक्नुहुन्न।
र त्यसैले त्यो गुण चाहिँ छोराछोरीप्रतिको चाहिँ उसको सद्भावना, लोग्नेप्रतिको सद्भावना र परिवारप्रति र परिवारलाई कसरी चाहिँ मोरलाइज गर्नुपर्छ भन्ने प्रति उसको आफ्नो धारणाहरू राम्रो राम्रो भएकोले, खतरा भन्नुभन्दा पनि राम्रो भएकोले उसका बानी व्यवहारहरू समाजमा केही प्रभाव पनि छ।
धारणा खतरा छन्।
जस्तै कसैले नराम्रो काम गर्यो भने उसले चाहिँ यस्तो गर्नु हुँदैन भनेर कामले देखाइदिने त्यो प्रवृत्तिहरू पनि छन्।
मुखले भन्दा नि कामले चाहिँ हाम्रो आमाले गर्नुहुन्छ क्या।
कामले चाहिँ गर्ने। त्यसैले उसका चाहिँ नि नकारात्मक कुराहरू त्यो सबै कुरा बत्तीसै लक्षणले युक्त भएको त हो।
श्रीमती मेरो बुवाको लागि मेरो आमा।
किनभने ऊ पनि थिएनन् होइन, छोरी मान्छेमा चाहिँ नि देवी देवताहरू पनि छैनन् भन्छन्। अब हाम्रो चाहिँ नि समाजमा महिलाहरूलाई धेरै हेपिएको हुँदा मैले चाहिँ महिलाहरूलाई अगाडि बढाउनुपर्छ भन्नुभन्दा पनि आफ्नो व्यवहारमा चाहिँ नि मेरो श्रीमतीलाई एक्लै छोड्दा पनि कोही मान्छे आयो भने बास बस्नु चाहिँ कति, कति महिलाहरू दिँदैनन्, किन पुरुषले गर्दा शङ्कालु पुरुष हुन्छन् नि, त्यसले गर्दाखेरि मैले चाहिँ शङ्का कसैलाई पनि शङ्का गर्नु हुँदैन। बास बस्न आए एक्लै भने मेरो घरमा चाहिँ बास दिनु है भनेर उसलाई भनेर जान्थे र वास्तवमा उसले बास पनि दिन्थे क्या मान्छेहरूलाई। र धेरै हाम्रो समाजमा एकल महिलाहरू भएको ठाउँमा चाहिँ बास दिने चलन छैन। यो चाहिँ हामीले आन्दोलन गर्नुपर्छ भन्ने
म पनि दिन्न।
मेरो आफ्नो विचार हो। र मेरा छोराछोरी लगायतका महिलाहरू पनि र पुरुषहरू पनि यस्तै बन्नु है, मेलमिलापको साथ भन्ने मेरो आफ्नो विचार छ।
अब आमाको लागि I love you बुढी भन्नु त, भन्नु न, भन्नु न ल, म तिमीलाई एकपल्ट आमा भने मक्ख पर्नुहुन्छ।
त्यस्तो उनीहरूले ल बाई
होइन बाई होइन, बुढी I love you to भन्नु न,
ल I love you to बुढी।
I love you मेरो मुना भन्नु न। ल ल लास्ट लास्ट ल लास्ट भन्नु न, भन्नु भन्नु यता, म काटिदिन्छु क्या, म काटिदिन्छु, म काटिदिन्छु ल भन्नु न ल।
पर्दैन अब, पर्दैन भने पर्दैन, छोड्न अब त्यस्ता त्यो बुढेसकालमा चाहिँ त्यस्ता
मेरो बुवा बुढोकालमा त्यस्तो गर्नु हुँदैन अरे। बुवा बुवा छिटो हाल्नु छिटो।
बुढेसकालमा चाहिँ उनी I love you I love you के भन्छ उसले बुझ्छ।
हाम्रो आमाको के हो, मेरो बुवाको एक हप्ता हो, आमाको त धेरै याद आएको त हो।
याद होइन, याद होइन, उही हुँदा पनि भनिदिन्थेँ नि म।
अनि आमा मक्खै
न होइन, उसलाई त के भन्नु बिचरा।
बिचरा
मतलब मान्छेहरूले सोद्धाखेरि नकारात्मक कुरा गर्नु हुँदैन नि,
नेगेटिभ गर्नु हुँदैन, सकारात्मक गर्नुपर्छ।
त्यही कुरो हो।
तपाईँले टाटा भन्नुभयो क्या, उसले पनि टाटा गरिदियो क्या अहिले। अब साथीहरू मेरो बुवा चाहिँ फेरि अब खाना खाइसकेपछि एक राउन्ड लाउनुहुन्छ होइन, जिउ स्वास्थ्यको लागि। फेरि अब यस्तो आफन्त होइन भेटघाट, हाम्रो फेरि काठमाडौँमा धेरै नै आफन्तहरू हुनुहुन्छ नि। बुवा यस्तो भेटघाट गर्न जानुभयो। अब बुवा भरे कतिखेर आउनुहुन्छ मलाई केही पनि थाहा छैन। अब हामी दिनभरि आमा छोरा मात्र हुन्छौँ साथीहरू। मेरो छोरो यहाँ बुवा जान लाग्नु भनेर यहाँ मजाले हेरिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। आयो हजुर, हाम्रो बुवा फेरि यस्तो त साथीहरू अब खाना त अब ठिकठिकै बनाउँछौँ हामी। अब आमाले बनाएको भनेपछि त कुरै अर्को क्या, बिचरा बुवालाई खाना आमाले बनाए जस्तो भएको छैन नि त। सो पीडा पखाल्दै हुनुहुन्छ नि त भिडियो मार्फत। आमा बुवा अब चाँडै आउँदै हुनुहुन्छ, फेरि पहिला यस्तो मिठो मिठो खुवाउनु होला। बुवा रेडी हुनुहुन्न।
खोइ हौ मोबाइल कहाँ राख्नु
मोबाइल पनि त हेर्नु नि त, यो आँखाकै साथीहरू मेरो हेर्नु नि, यहाँ यस्तो भएको छैन होइन, यहाँ खतरा उयो भइरहेको छ है यो आँखालाई चाहिँ।
मोबाइल
मेरो फेरि मुखभरि बाबुले कोतारेर कस्तो बनाएको।
यो मोबाइल चार्जरमा राखिरहनु परेको क्या?
हजुर चार्जर त्यहीँ हेर्नु न कहाँनिर छ, तिनीर हुनुपर्ने हो।
होइन मैले ठुलो मोबाइल कहाँ राखेँ त?
बाबु त हेर मम्मीलाई हाई भनिदेऊ, हाई नमस्ते। तारा बाजीलाई छोरा तारा बाजीलाई, तारा बाजीलाई छोरा तारा बाजीलाई।
होइन मोबाइल खै त?
हजुर कुन मोबाइल चाहियो?
मोबाइल ठुलो
ठुलो मोबाइल त मलाई त थाहा भएन ड्याडी, हेर्नुपर्छ है। मेरो बुवाको मोबाइल फेरि हराएछ क्या, कहाँ राख्नुभयो? एउटा मोबाइल त्यहाँ छ होइन, यहाँ छ एउटा मोबाइल। बुवा लिनुहोस् मोबाइल।
खै यहाँ त
मेरो बुवा चाहिँ चार्ज हाल्दै हुनुहुन्छ क्या। मेरो बुवालाई फेरि खतरा चार्ज चाहिन्छ कि मोबाइलमा, नभए फेरि हेर्नु मिल्दैन, भिडियो धेरै हेर्नुहुन्छ नि त हाम्रो बुवाले फेरि।
खुसी भयो।
अनि त्यही भएको साथीहरू अब मैले चाहिँ खाना पनि खाइसकेँ होइन मजाले। अब मलाई कति धेरै काम छ, काम त कुरै नगर्नु, काम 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 काम, बट नो भ्यालु, बुझ्नुभयो नि, नो भ्यालु कामको। के गरेको आयो मेरो छोरा। अनि साथीहरू अब त्यस्तै होइन, हामीले जति काम गरे पनि भ्यालु चाहिँ हुँदैन, किनकि हामी हाउसवाइफ हो होइन। अब हाउसवाइफको चाहिँ कस्तो हुन्छ भन्दाखेरि लन्ड्रीमा के हुन्छ, घरमा लुगा धुन्छौँ नि कसले, छोरी मान्छेले। लन्ड्रीमा लुगा धुनु कसले धुन्छ, छोरा मान्छेले, त्यसको भ्यालु हुन्छ, पैसा पाउँछ हो। अनि हामी घरमा भात पकाउँछौँ नि होइन, यहाँ छोरी मान्छेले पकाउँछ हो। होटलमा कसले खाना बनाउँछ, छोरा मान्छेले, त्यसको भ्यालु हुन्छ, किनकि उसले स्यालेरी पाउँछ हो। अनि त्यसपछि अब साथीहरू अर्को कुरा है, अर्को कुरा मैले के भन्दाखेरि लुगा धुने भयो होइन, भात पकाउने भयो होइन। अनि त्यसपछि अर्को के पो थियो भन्दाखेरि नि, यही दुइटा कुराको उदाहरण दिउँ। मेरो छोरा कता गयो, यही दुइटा कुराको उदाहरण दिउँ होइन। अब त्यो होटलमा काम गर्ने सेफको भ्यालु हुन्छ, किनकि उसले पैसा कमाउँछ। हामी महिलाको चाहिँ भ्यालु हुँदैन, किनकि हामी बिना फोकटमा काम गरिरहेका हुन्छौँ। यति छ विभेद साथीहरू, यति छ विभेद, हो कि होइन भन्नु त। र पनि अब हामी खुसी हुनै पर्यो साथीहरू, जतिसुकै भए पनि हो कि होइन। बुवा यहाँ आउनु त, मेरो दिमागमा फेरि एउटा कुरा आयो।
साथीमा हावा
बुवा यहाँ भन्नु त, तपाईँलाई होइन सिलोकहरू कतिको आउँछ भन्नु त?
के
मैले अस्ति नै सिलोकहरू कता सिलोक पढ्न आउँछ,
अरे मलाई आउँदैन त्यो सब नगर्ने।
गाना आउँदैन सङ्गिनी? तपाईँहरूको पालोको के आउँछ ल भन्नु नि त।
उसले जिन्दगी काकाले भन्यो
अँ है, बोलाउनु पर्यो एक दिन साथीहरू। म मेरो चिमचिमाली काका मतलब तिलकराम काकालाई बोलाउँछु। काका भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई म चाँडै मेरो भिडियोमा लिएर आउनेवाला छु।
म बोलाएको म आउँदैन।
बुवा पनि जान लाग्नु भयो। अब मेरो छोरालाई चाहिँ खाना पनि खुवाइसक्यो, सबै कुरा गरिसकेँ क्या, काम सबै सकेर म भ्लगिङतिर आएको हो होइन। अब मैले मेरो छोरालाई सुताउनु पर्ने हुन्छ साथीहरू। अब।
आजको लागि यति नै साथीहरू, बाई।